Hello guys, welcome back to my channel. This is Gyanu Vishwakarma. So guys, फेरि नै हजुरको अगाडि प्रस्तुत भएको छु नयाँ ब्लगसँग। सो आज चाहिँ मेरो दीपक दाईसँग म चाहिँ धेरै गर्मी भयो कि वैशाखको महिनामा धेरै अति नै गर्मी भयो, त्यही भएर चाहिँ हामी चाहिँ तिनौँ खोला पौडिन आएको छौँ है गाइस। एकदम इन्जोय हुनेछ, हेर्नु होला ब्लग सँगसँगै हजुरले पनि इन्जोय गर्नु होला। हामी चाहिँ पौडिन्छौँ, हजुरले चाहिँ फिल लिनु होला। Let's go, let's go. कुनै के गरेछ नि ल। अब हामी चाहिँ खोलातर्फ एन्टर गर्दैछौँ। खोलातर्फ एन्टर गर्दाखेरि बिचबिचमा पानी हुन्छ, साइड साइडमा चाहिँ एकदमै ठुल्ठुला ढुङ्गा हुन्छ। बर्खाको बेलामा चाहिँ यो पनि यति यहाँसम्म पनि पानी आइरहेको हुन्छ, तर चाहिँ अहिले गर्मी हुने कारणले बिचबिचमा हल्का हल्का मात्रै पानी हुन्छ। पौडी खेल्नको लागि एकदमै राम्रो हुन्छ। हाम्रो दीपक दाई आउँदै हुनुहुन्छ। यति ठुल्ठुला ढुङ्गा छ यहाँ होइन, यो हेर्न सक्नुहुनेछ, यति ठुल्ठुला ढुङ्गा अनि बिचमा मात्रै पानी हुन्छ कि यहाँ यति मात्रै पानी हो। अनि यसमा चाहिँ हामी पौडिनु भनेको गर्मी भयो कि त्यही भएर चाहिँ पौडिने। ओहो त्यहाँ हेर्नु न, त्यहाँ पुल, यहाँ डाइभ हान्छौ। अस्ति नै म यहीँ थियो नि, तिमीले भन्थ्यौ है पौडिनु भनेर। एहे यहाँ त पूजा गरेर रहेछ नि यार। सो गाइस पानी यही नै हो। अब चाहिँ हामी पौडिन भन्ने उद्देश्यले आएको, यहाँ पानी यही नै छ। हो यस्तो छ माहौल। के
कपडाहरू
राख न, कता राख्ने, राख न। ल गाइस अब चाहिँ पौडिने। अनि हावा पनि यहाँको सिचुएसन चाहिँ के छ, यहाँ पानी हुने कारणले बुटोलतिर त एकदमै गर्मी रहेछ। यहाँ चाहिँ अलि घाम त घाम लाग्छ, तर चाहिँ हावा पनि चलेछ क्या। यहाँ रुखहरू छ, पानी छ, त्यही भएर चाहिँ त्यति साह्रै गर्मी लाग्छ छैन। गर्मी त गर्मी नै छ, बुटोलहरू जस्तो गर्मी चाहिँ यहाँ छैन। पानी चाहिँ हरियो छ, हेर्न सक्नुहुनेछ हजुरहरूले।
निलो हो क्या, निलो हो क्या पानी।
हरियो, निलो छैन, हरियो छ। यी ल गाइजहरू हेरेर भनिदिनु। यहाँ हाम्रो दीपक दाई हुनुहुन्छ, दीपक सर। अनि यहाँ सिधै यहीँ पौडिने, झ्याम्म लाएर पौडिने अब।
खोलामा उल्टी हान्नु है।
ल आन, ल ठिक छ, गुड गुड। ल गाइज दीपक दाई यहाँ पौडी खेल्दै हुनुहुन्छ। कस्तो लाग्छ, कस्तो फिल भइरहेछ? चिसो छ पानी? चिसो छ पानी?
के गरे?
पानी चिसो छ
मजा।
हो? ल गाइज म पनि यहाँ छु। मेरो एकदम तल नहेर्नु होला, किनकि मैले बीवाला कट्टु लगाएको छु। दीपक दाइले त मेसो पार्नु भएर त ठुलो जाँगे चाहिँ ल्याउनु बिर्स्यो कि। अब चाहिँ सिधा फङ्गाल्ने हो। यहाँ तिनीहरूले पौडी खेलिसके, अब चाहिँ फङ्गाल्छु है।
जाऊ न उता उता। बढाउँछ कि पानी तर तल।
के हो?
बिस्कुट खाऊ, बिस्कुट। ए
ए ल गाइस,
गाइज म त्यहाँ माथि गएर ज्यामिस्टिक हान्छु है गाइज।
ल ल हाम्रो दाजुले हान्नु, ल के हान्नुहुन्छ? कहाँ गयो? अरे यार मेरो बीवाला पऱ्यो कि यार कट्टु यार। ओहो दाइको ज्यामेस्टिक। ल ल ल रुकाइ रुकाइ रुकाइ, अलि टाढाबाट। ल ल ल ल अब ल हान।
सर्टको मुनि
ओ my God, एकदमै बबाल भयो। ल
तल मौसममा हान है।
सोलो मौसममा
लास्टमा गएर
यार।
ल यहाँ डुबाउँछु क्या।
ए ए यसो उफ्रिनु ए
मजा पानीमा तिमीलाई उचालौँ।
मेरो त उसै पुग्यो।
के यस्तो
जान्न भएन।
हो क्या?
ए आफै आफै पकाएको।
अघि
ल हेरौँ न, हेरौँ यता। ल सबैले हेरौँ न त, जान पाइर पाइर बिच बिच जान। ल उभिन्न त तिनवटा जे
ल ल ल ए बस्दैन।
ल उता जाऊ, या मोबाइल पस्ला नि अब।
ल ल ज्ञानी हेरौँ हेरौँ न ज्ञानी।
बगायो क्या खिच।
ल अच्छा माल आयो तिम्रो त।
ओए होए पानी यत्तिकै राम्रो।
अलि तल जाऊँ न त।
ओए होए
मोबाइललाई ढुङ्गामा राखेर हेर्नु
कता? त्यहाँ पनि छ होला त।
ओए होए के उल्कार
ज्ञानी यस्तो जान हौ,
कस्तो अङ अङ किन नजान्ने हो?
त्यहाँदेखि हौ त्यता हेर्न पऱ्यो कि।
ज्ञानी
ल अब मेरो पालि। ल अब मेरो यस्तो
छायामा राख न मोबाइल।
सबै भेगुटाको बच्चा उति भने क्या टोलीहरू मेरो भेगुटाको बच्चा उति भने।
लौ ल
युट्युबमा आउँछ कि टिकटकमा आउँछ यो भिडियो?
यो युट्युबमा आउँछ।
हो ओके, हामी पनि आउनु भयो नि त्यसो भए।
युट्युबमा आउँछ। लौ ल
आउनु भयो यता आउनु न।
हामी पनि आउने।
यस्तो हो कि
उही उही मैले नि उही उही गर्दाखेरि
जुनकिरी हजुर मम्मी आउन यसरी आऊ यता।
ल म जुनकिरी। ल यहाँ भित्र अन्डरग्राउन्डबाट कहाँसम्म माथि पुगिन्छ? तल त पुगिन्छ, माथि माथि होइन, तल होइन माथि,
डुबेर म यहाँबाट डुबेर उहाँ निक्लिन्छु, तलैबाट डुबेर क्या।
ज्ञानी मलाई
लौ ल लौ म तलबाट डुबेर तल निक्लिन जान्छु।
तल होइन माथि माथि माथि। ल तिमीसँग आउँछु है। ल
इङ्ग्लिस गरेको काटेर हाल्नु
ल ल हेर है, ल
ल
म पनि आउँछु होला त्यति खै।
देखिएन के?
ल राजा खै म पनि।
ल ल ल उता उता
ल ल आमा
ए के गरे?
ल म यहाँ कहाँ जान्छु, कहाँ पुग्छु है?
ल
ल आऊ तिमी
यहाँबाट है
ल
आउनु त त्यहाँबाट। ल यो राजा नि योभन्दा अगाडि माछा देखाइदिनु
ल कता?
है मलाई। ल
ल यहाँ आउनु भयो। ल तिमी कहाँ पुग्छौ?
तलपट्टि त गइन्छ क्या।
तल त गइन्छ।
तल त मजाले गइन्छ। ओए ओए कति छिटो हो त्यहाँ पुगेको, कति छिटो हो त्यहाँ पुगेको?
ल ल तिमी
ल
ल जाउँ त।
तलपट्टि त मजाले गइन्छ क्या। ल दिपक जाउ त, अलि तलबाट जाऊ न डुबेर।
ल दुइटै दिपकको भिडन्ता हुँदै यहाँ दुईजना दिपकको मिचु मिचु भेटिनु भएको छ।
दिपक भेट भयो, घैँटो जत्रो पेट भयो। यसो गर्नु है, हात छोड्नु मेरो।
ल गाइस मिठाई आएको छ है, मिठाई। ल ल ल ल यताबाट
अँ के म अलि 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 अगाडि लगेर के अलि अगाडि त ठिक छ कि एकचोटि
ल
अब आ ल
पल्टा अलि अगाडि जाऊँ न।
ल यहाँनिर
रोक न, म टेक्ने ठाउँ मिस पाउनु पऱ्यो कि। ल पानी खुवाउँछ पनि होला।
अलि तल
ओए होए
यसरी उ गर्नुपर्छ क्या, काँधमा टेकेर क्या, काँधमा टेकेर तल बस्ने अनि
अँ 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 अँ
म हान्छु नि त्यस्तै।
यताबाट नदेखिन्छ कि। ल
अलि यता आउन, अलि यता
यहाँ काँधमा टेक्ने हो क्या, पछाडि आउनु नि तिमी उता जा, यता हान्ने क्या।
कता र कसरी हान्छु मिल्नु पऱ्यो नि।
ल
ल काँधमा टेक्नु, काँधमा काँधमा टेक्नु के जमेस्टिक हान्नु।
कसरी हान्ने खुट्टा टेकेर ए
मैले हान्छु
काँधमै टेक्नु
ल टाउको कपाल अलि भयो।
फुत्त उफ्रिनु न।
भएन क्या, उफ्रिन। ल आउनु,
तपाईँ हान्नुहुन्छ,
ल हान्नु, तपाईँ हान्नु नि, ल आउनु, म खट्ट माथि फालिदिन्छु।
म हान्ने।
टाउकामा ढुङ्गो त गाडी।
ल नज्ञानु हेर है।
ल ल
ल
यो त भ्यागु त उस भयो यार।
टडक देखाउ न माथि पौडी चाहिँ यहाँ पौडी चाहिँ यस्तरी हो त्यस्तरी। अँ टडक टडक आएको देखिन्छ गइसक्यो।
देखिएछ।
हजुर मम्मी।
हजुर मम्मी।
माथि जानु खोजे पनि तल पो ल्याउँछ यार। अब पौडीम भिडियो नगराइकन राम्रोसँग पौडी। ल ल
मेसो पानी अलि।
एकछिन पौडीम न, भिडियो अब बन्द गरेर एकछिन मजाले पौडीम। नुहाएर त क्या मजा आयो यार। पुरा रेडी भइसकेको छु म, नुहाएर पुरा कपडा लगाएर अनि त्यही हो एउटा टावल ल्याइएको थियो, पोतपात गरेर रेडी भइसकेको छु। अनि दिपक दाइ हाम्रो यता हुनुहुन्छ, दिपक सरजी कस्तो लाग्यो? राम्रो लाग्यो?
ए भुल्थ्यो
एउटा राम्रो लाग्यो, मजा आयो?
राम्रो लाग्यो। अँ
ए खतरनाक रहेछ डाइभ त, खतरनाक हान्यो त
यस्तो म पुलबाट हानिदिने मान्छे
हो, गन्डेको तर्ने मान्छे होइन। त्यही हो गाइस, गर्मी लाग्थ्यो त्यही भएर आएको। शनिबार
नत्र भए आउँथेन, गर्मी लगाएर आएको नत्र भए आउँथेन। जाडो महिनामा हामी आउँदै आउँथ्यौँ,
शनिबार के अरे?
गर्मी लगाएर आएको नत्र भए आउँथेन।
ए हजुरको लु के गरेछ बड्डाले? हजुरको शनिबार दिन पारेर आएको। सो त्यही हो, आइयो अब चाहिँ घरतिर फर्किँदैछौँ। Let's go. कति थकाइ लाग्छ? ल गाइस, स्विमिङ गरेपछि एकदमै थकाइ लाग्ने रहेछ हजुरको। नेक्स्ट सबभन्दा बढी थकाइ लाग्ने भनेको स्विमिङ गर्दा हो। अनि अर्को चिज चाहिँ बास्केटबल खेल्दाखेरि लास्टै थकाइ लाग्छ। फर्स्टमा चाहिँ स्विमिङ गर्दा चाहिँ एकदमै अति थकाइ लाग्छ क्या। यस्तो उकालो चढ्नु परेछ त्यो। ल गाइस, हामी चाहिँ घर आइयो। त्यही हो, इन्जोय भयो, रमाइलो भयो, रमाइलो गरियो। धेरै गर्मी छ बुटोलमा।
अब त जान्नौँ, अब त जान्नौँ।
हँ किन? सो गर्मी भएको थियो, शीतल भयो अनि साथीभाइहरू पनि भेट हुनुभएको थियो, उहाँहरूसँग रमाइलो भयो भनौँ। सो त्यही नै हो, गर्मी छ, एकदमै गर्मी छ भनौँ न, एकदमै गर्मी छ कि। अब चाहिँ 2-3 महिना गर्मी खटिने हो। अब एक दुईचोटि अझै गइन्छ होला कतैतिर, त्यही ठाउँमा अथवा अरू ठाउँमा गइन्छ होला, चान्सेस छ। त्यही नै हो। सो गाइस, आजको भिडियो यति नै। I hope you enjoyed this video. Thank you so much for watching. Bye bye guys.